एउटा खाएको पनि निकाल्नुहोस्।
ल यो अपराधी साउको सुटिङमा अपराधी साउ उहाँ होइसिन्छ खाना खाँदै। उहाँ चाहिँ बासुको बुढी खान्न पारेर हिरिक्क भएर रोएर लौन बुढो कतै काहीँ पाइन्छ कि खाना जाउँ भनेर हिँडे। अहिले यहाँ बुढो नभएकोलाई बासु नभएकोलाई साउले ल्याएर खुसुक्कसँग चरेसको थालमा टेबलमा एउटै टेबलमा राखेर दुईजना चट्ट खाना खाँदै होइसिन्छ। यो चाहिँ परिणाम के को, अहिले साउले फेरि राल चुहाएर सायद हुनसक्छ केही, यो कथा राम्रोसँग हेर्नु होला, यसमा एकदमै भित्र रहस्यमय छ यो कथा चाहिँ। सबै दर्शकहरूले हेरेर यसको कमेन्ट गर्नुहोला। किन ऊ बेला घरबाट निकाल निकाल बास गर्ने, बुढोसँग हुँदाखेरि घरबाटै निकाल्थे, अहिले एक्लै भेटाएर चाहिँ एउटै टेबलमा बसेर चरेसको थाला मासु भात खसीको कुखुराको माछा आमामामा ल यस्तो मेजबानी किन खुवाएको, यो बासुले देखेपछि के होला यसको परिणाम। ल दर्शकहरूले नि कमेन्ट गर्नुहोला है भन्न चाहेँ मैले। अपराधी साउ आफ्नो गल्ती भएपछि चुपचाप लाएर दायाँ बायाँ नहेरिकन ओहो मेरो कालो कत्रुक अब दर्शकहरूले पत्ता लाउने भयो भनेर अँध्यारो मुख लाएर झ्याम झ्याम खाना खाँदै होइसिन्छ। जे होस् उहाँ पनि बल्ल कति धेरै दिन भयो खाना खान नपाएको, बुढोले नि केही खुवाउनु नसके, कता मागेर भए नि खाउँ अनि नभए काम गरौँ भनेर बाटै बाटोमा रुँदै हिँड्नु भएको थियो। यहाँ आएर त मासु भात लतार्न पाएपछि त आम्मामा सास नफेरिकन नचपाइकन स्वाल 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 पेटभित्र कति दिन एक हप्ता जति भयो होला खान नपा। अहिले आएर जे होस् अपराधी साउले आएपछि अपराध गरे नि खाने बेला चाहिँ अपराध गरेर रहन्छ, दयालु मन रहेछ।
होइन हजुर, आज साह्रै भोक लागेको छ, त्यही भएर म बोल्दै नबोलिकन खाएको है हजुर, त्यो अरू केही पनि होइन है। तपाईँले अन्यथा नलिन सोधिदिनु होला।
मलाई त साह्रै भोक लागेको थियो साहु, तपाईँले भात पोहोरी खानिदिएर मलाई त कस्तो निन्द्रा लाग्यो जस्तै भयो।
ल ल, चाहिन्छ भने अरू पनि थपेर खानुहोस्।
अब त भयो हजुर।
टन्न हानिदिनुहोस्। अपराधी साउनी नि घर नभएको बेलामा ल्याएर खाना खुवाउनु भएको रहेछ। साउनी नि हुनुहुन्न आज र बासु पनि हुनुहुन्न।
हो हो,
र मैले चाहिँ यो झ्यालबाट सानो पुवालबाट भिडियो खिच्नु
भ्याउनु भयो, ठिक छ, गुड गर्नु,
भ्याएकी हौ। यहाँ कोही छैनन्, अरू दुईजना मात्रै छन् किचन किचन किचन।
ठिक गर्नुभयो। तर पब्लिक चाहिँ नगरिदिनु है म्याडम।
मैले यो सानो पुवालमा क्यामेरा एउटा डरपिन जस्तो क्यामेरा राखेर त्यहीबाट मैले पत्ता लाएर यो दर्शक सामु पुर्याइदिउँ यो दुईजना जोडी भनेर चाहिँ मैले ल्याएको हौँ। हेर्नुहोस् है दर्शकहरू, किचनमा कोही हुनुहुन्न है अपराधी साउको किचनमा। साउनी पनि आज कता बाहिर मिटिङ सिटिङमा गइसक्यो अरे, अनि साउजीले ल्याएर यसरी ल हेर्नुहोस् है दर्शकहरू, साउ कतिसम्मका हुँदो रहेछन् भन्ने कुरा यही भिडियोबाट हजुरहरूले जान्न सक्नुहुन्छ है।
यहाँबाट थाहा हुन्छ, मूल्याङ्कन गर्नुहोस् न।
ल कुरै नगर्नु, हजुरहरूको छरछिमेकीमा अपराधी साउ कोही हुनुहुन्छ भनेदेखि ल हेर्नुहोस् है, सुझाव सल्लाह दिनु होला। यो उहाँहरूलाई मैले भिडियो खिचेको थाहा छैन, तर एकैचोटि थाहा पाएर बोल्नुभयो साउजी फेरि मलाई आज धेरै भोक लागेको छ भनेर। तर भोक चाहिँ उहाँलाई बासुको बुढीलाई लागेको थियो, तर उहाँको भोक उसलाई सरेछ, अपराधी साउलाई सरेछ है।
के गर्नु हजुर, भोक सबैलाई सर्छ।
हुन त अपराधी साउले काम गर्नलाई अब ऋण लगेको नतिरेर दासत्व बनाएर घरमा राख्नु भएको थियो कि यो थाहा थिएन मलाई, तर मैले चाहिँ झ्यालको पुवालबाट भिडियो खिचेको छु है हजुरहरू दर्शकहरू।
खानाको ज्यान नखाइ आउँदैन ज्ञान, नखाइ।